अहिले हामी विक्रमेश्वर बैतराग स्वयम्भूमा आइपुगेका छौँ। यो चाहिँ तपाईँको सीतापाइला, स्वयम्भू सीतापाइलामा पर्छ यो चाहिँ है।
स्वयम्भू होइन, सीतापाइलामा हो। हजुर, त्यस्तै हुन्छ, यही हो है। यो ओरिजिनल हो, ओरिजिनल हो, तर यो फुटेको छ, टुटेको छ ल,
ओरिजिनल सर। ओके।
टुटेको छ। यो चाहिँ
के छ सर यो?
होइन, त्यो जुन गोकर्ण र यो चाहिँ अहिलेसम्म इन्ट्याक्ट छ क्या।
बैतराग विक्रमेश्वर। ए
यो गोकर्ण र फर्पिङको एउटा त्यो चाहिँ इन्ट्याक्ट छ विक्रमेश्वर है।
विक्रमेश्वर बैतराग।
अब यसलाई आदेश्वर भनेर भन्छ। स्वयम्भू महापुराणले चाहिँ के भन्छ भन्दाखेरि यो ठाउँमा चाहिँ गुरु रिम्पोछेले लास्टमा सिद्धि प्राप्त गरेको ठाउँ चाहिँ यो भन्छ।
ओके।
गुरु रिम्पोछे।
गुरु रिम्पोछे, यो त गुरु रिम्पोछेको तल हो है।
ओके।
अनि
अनि गुरु रिम्पोछेको त केही केमै लेखेको पाउँदैन त सर यहाँ त। अनि के
त्यही त भने सुन्नु न। अब यो चाहिँ के हो त भन्दाखेरि गुरु रिम्पोछेले इस्ट्याब्लिस गर्नुभएको बैतराग हो।
बैतराग।
वीतराग यो चाहिँ गुरु रिम्पोछेले इस्टाब्लिस गर्नुभएको छ।
बैतराग। बैतराग।
यो के भन्छ भन्दाखेरि स्वयम्भू महापुराणले उडियाना आचार्यले चाहिँ अन्तिममा आएर शङ्खोदक पर्वतमा आएर चाहिँ शङ्ख फुकेर चाहिँ यहाँ चाहिँ उहाँले सिद्धि हासिल गर्नुभयो, अष्टसिद्धि हासिल गर्नुभयो। विशेष गरेर हेवज्र नैरत्नले चाहिँ के गर्नुभयो भने उहाँलाई चाहिँ वरदान दिएर चाहिँ यहाँबाट जस्तै कि फणिकोश्वर वैतरागमा बसेर मांसाहुति गरेर आदि इत्यादि गरेर चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ आफ्नो सिद्धिको लागि चाहिँ विभिन्न कार्यहरू गर्नुभयो। तर त्यो माछाको आहुति गरेर भन्नाले यहाँ चाहिँ के भन्छ भन्दाखेरि विशेष गरेर स्वयम्भू महापुराणले चाहिँ पञ्चमकारको अभ्यास है, पञ्चमकारको अभ्यास गरिसकेपछि चाहिँ यहाँ आइपुगेर चाहिँ उहाँले सिद्धि हासिल गर्नुभयो। र सिद्धि हासिल गर्दाखेरि चाहिँ उहाँ चाहिँ यहाँनिर आउँदाखेरि चाहिँ को बोधिसत्व हुनुहुन्थ्यो भन्दाखेरि खगर्भ बोधिसत्व है।
ख गर्भ।
खगर्भ बोधिसत्वको चाहिँ यो कसको चाहिँ भन्दाखेरि यो रश्मि भएको ठाउँ भनेको चाहिँ यो चाहिँ खगर्भ बोधिसत्वको हो। त्यो दृष्टिकोणबाट चाहिँ यो यति महत्त्वपूर्ण ठाउँ हो। तर यो चाहिँ के भयो भन्दाखेरि कसैलाई थाहा भएन क्या,
खुल्यो सर।
होइन, कसैलाई थाहा भएन। खगर्भ बोधिसत्वको ठाउँ हो भन्ने कुरा पनि थाहा भएन। त्यो भएको हुनाले चाहिँ यो चाहिँ अलिकति के भएर बस्यो भने ओझेलमा पर्यो।
हजुर।
ओरिजिनल फर्ममा भएको चाहिँ एउटा शिला हो है, यो बिर्सन नहुने कुरा। त्यहाँ त्यो कोत्रिएको थियो नि, त्यसलाई पुनर्निर्माण गरिदिएको हो।
हजुर अँ।
कहिले गरेको?
ए यो माथिको भाग त त्यस्तै छ, त्यो प्वाल परेको भाग त्यो कपडाले छोपेको।
त्यस्तै छ, त्यो प्वाल परेको के छोपेको छ, प्वाल परेको छ क्या यो।
ओके। ओके।
अब म चाहिँ अध्ययन गर्नुपर्ने भएको हुनाले अध्ययनको क्रममा, तर यो जे भए पनि यो चाहिँ के भयो भन्दाखेरि अब बारम्बार पानी होइन, जल चढाउने अथवा दुध चढाउने यो प्रक्रियाले गर्दाखेरि चाहिँ तातो र चिसोको सम्पर्कमा आउनु हुँदाखेरि ढुङ्गामा कन्ट्राक्सन भइसकेपछि के हुन्छ, फुट्छ है, स्वाभाविक कुरा हो।
हजुर। फुटिहाल्छ।
आठवटा बोधिसत्वहरू काठमाडौँमा एकदमै एक्टिभ बोधिसत्व है, एकदमै याद गर्नु है, एकदमै एक्टिभ बोधिसत्वहरू चाहिँ आठवटा।
हजुर।
त्यो आठवटा मध्येको खगर्भ बोधिसत्वले चाहिँ आफ्नो तेज छोडेर जानुभएको यो शिलामा है। अनि उहाँले यो शिलामा तेज छोडेपछि उहाँ अन्तर्ध्यान हुनुभएको हुनाले उहाँले त अहिले के गर्नु पऱ्यो, यसरी लुकाउनु परेन, त्यसो हो नि त कुरा चाहिँ। अब यो नै के गर्नुभएको भन्दाखेरि सिद्धि हासिल गर्नुभएको भनेको के हो भने स्वयम्भू पुराण अनुसार है, स्वयम्भू पुराण अनुसार चाहिँ यहाँ आउनु भएर नै उहाँले चाहिँ के गर्नुभएको त
स्वयम्भू पुराण अनुसार सिद्धि हासिल गर्नुभयो।
सिद्धि हासिल गर्नुभएको, इन्लाइटनमेन्ट प्राप्त गर्नुभएको भन्ने चाहिँ स्वयम्भू पुराणले चाहिँ त्यसो भन्छ।
हजुर।
होइन, अन्तिम सिद्धि इन्लाइटनमेन्ट अब तपाईँहरूले एउटा कुरा पनि जानिराख्नुहोस्, यसलाई चाहिँ के मानेको छ?
इन्लाइटनमेन्ट। हजुर।
शिवलिङ्ग मान्यो होइन? शिवलिङ्गको धारा चाहिँ कतातिर बगेको हुन्छ भन्दा जहिले सुकै उत्तरतिर बगेको।
उत्तरतिर नि त।
ओके।
फेरि अर्को महत्त्वपूर्ण कुरा के जान्ने,
त्यो के कारण?
जान्ने।
जस्तै हामीले अस्ति के भन्यौँ, अमोघ सिद्धि बुद्ध जतापट्टि बस्छ त्यो चाहिँ उत्तरतर्फ हुन्छ भन्यौँ।
हजुर,
अमौसिद्धि।
त्यस्तै शिवलिङ्गको यो जुन धारा छ नि त्यो चाहिँ जहिले सुकै उत्तरतर्फ बगेको हुन्छ।
यो कारण चाहिँ के होला त?
यो वास्तु चाहिँ कस्तो छ भन्दाखेरि त्यो तत्कालीन समयमा बनाएको वास्तुको प्रकार हो र यो उत्तरतर्फै भयो। किन भन्दाखेरि चाहिँ होइन, कैलाश कहाँ छ?
यो हजुर म कुरा काटेको कैलाश, त्यही हो, त्यही मैले पनि त्यही
आफ्नो आफ्नो स्थान,
कैलाश
होइन होइन,
आफ्नो आफ्नो स्थान।
आफ्नो आफ्नो स्थानतर्फ चाहिँ
मेरो विचारमा नि यो कैलाश उत्तरतिर छ नि त
नन्दी चाहिँ जहिले पश्चिममा
उत्तरतिर भएर हो कि भन्ने मात्रै एउटा गेसम्म हो, तर त्यसको चाहिँ त्यो भएन।
पोखतिर, त्यही भएर हो कि भन्ने लाग्यो नि।
र यो यसमा चाहिँ अहिले के छ त भन्दाखेरि नेवारहरूले साउनमा एकचोटि आउने र कार्तिक महिनाभरि चाहिँ के गर्ने भन्दाखेरि यहाँ जात्रा लाउने चलन छ। र यहाँ चाहिँ शङ्ख फुकेको हुनाले है, शङ्ख फुकेर चाहिँ पुरा शङ्ख फुकेर बसेको भन्छ। त्यसकारण यो डाँडोलाई नै शङ्खोदक पर्वत भन्छ के,
शङ्खोदक पर्वत।
शङ्खको पर्वत।
शङ्खोदक पर्वत भन्छ। बहुत महत्त्वपूर्ण बुझेर राख्नुपर्छ तपाईँहरूले।
हजुर।
र यो एकदमै गतिलो हो। स्वयम्भू पुराणले चाहिँ त्यसो भन्छ, तथापि अब पेमा काथाङसँग चाहिँ यो फेरि जुत्छ।
ओके।
के जुत्छ भन्दाखेरि पेमा काथाङले अन्तिममा त असुरा गुफामा गएर चाहिँ उहाँले ज्ञान प्राप्त गर्नुभयो, बोधि ज्ञान प्राप्त गर्नुभयो भन्छ। अब बोधि ज्ञान प्राप्त गरेको चाहिँ असुरमा पेमा काथाङले भन्छ भनेदेखि के अरे स्वयम्भू महापुराणले चाहिँ के भन्छ भने यहाँ भन्छ। त्यो कुरामा दुईटा फरक छ।
खासमा स्वयम्भू महापुराण लेख्ने चाहिँ को होला?
स्वयम्भू महापुराण चाहिँ यो 16 सेन्चुरीमा यहाँका नेवार वज्राचार्यहरूले लेखेको हो होइन, नेवार वज्राचार्यहरूले 16 सेन्चुरीमा लेखेको हो। त्यो दृष्टिकोणबाट एउटा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि स्वयम्भू पुराण चाहिँ नयाँ, पेमा काथाङ चाहिँ पुरानो है।
ओके।
र अब स्वयम्भू पुराणमा चाहिँ टाक्रा टुक्री कुराहरूलाई चाहिँ जोडेर लेखियो भन्ने नै देखिन्छ, मेरो अध्ययनले त्यो देखाउँछ। तर पेमा काथाङ चाहिँ त आधिकारिक छ,
प्राइमेरी सोर्स भयो।
आधिकारिक छ। मेरो विचारमा चाहिँ के हो भन्दाखेरि सबभन्दा पहिले मणिलिङ्गेश्वर अथवा मणिबैतराकमा उहाँ जानुभयो गुरु रिम्पोछे, त्यस पछाडि गोकर्णमा आउनुभयो, त्यसपछि किलेश्वरमा आउनुभयो, त्यस पछाडि चाहिँ यहाँ आउनुभयो भन्ने चाहिँ मेरो चाहिँ रिसर्चले त्यसो भन्छ।
चार
त्यसपछि मात्रै उहाँ चाहिँ कहाँ जानुभयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ के अरे यो वितरागहरू जति सबैमा जानुभएको छ क्या। अब तिनवटा वितराग त उहाँ स्वयंले स्थापित गरेको वितराग हो, त्यसकारण यो एउटा वितराग उहाँ आफैले, गन्धेश्वर वितराग उहाँ आफैले, फणिकेश्वर वितराग उहाँ आफैले चाहिँ स्थापना गरेको हो क्या। तिनवटा वितरागहरू चाहिँ गुरु रिम्पोछे स्वयंले इस्टाब्लिस गर्नुभएको वितरागहरू हो।
भित्र आएको
त्यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन।
भनेपछि उहाँले इन्लाइटमेन्ट जता पाए पनि उहाँ आउनुभएको चाहिँ हो, आउनुभएको चाहिँ हो
आउनुभएको हो यहाँ त आउनु भएर शङ्ख फुकेको 100% हो।
100%। त्यही भएर यहाँ चाहिँ शङ्ख चलाउनु पऱ्यो।
शङ्ख चढाउनु पर्यो। यहाँको दान चाहिँ के हो त?
ओके।
शङ्ख।
शङ्ख।
हुन त अब यो
ज्ञानको प्रतीक।